के तपाईलाई थाहा छ, कुनै समय यस्तो पनि थियो जब नेपालका तराईका घना जङ्गलमा बाघ देखिनु एक सामान्य कुरा थियो। तर केही दशकमै ती जङ्गल पुरै नष्ट भए, बाघ जङ्गलको कुनामा ढकेलिए अनि आज नेपाल विश्वमै दुर्लभ सफलता पाएको देश बनेको छ। यहाँ बाघको सङ्ख्या केवल डबल मात्र होइन, करिब 3 गुणा भएको छ। यो चमत्कार लाग्ने जस्तो कुरो आखिर सम्भव कसरी भयो त? आज हामी तपाईलाई सुनाउँदैछौँ बाघको सम्पूर्ण कथा, उसको उत्पत्तिदेखि लिएर अहिलेसम्मको संरक्षण र सङ्ख्या बचाउने यात्रासम्म। नेपालका बाघहरू बङ्गाल टाइगर भन्ने दुर्लभ र शक्तिशाली प्रजातिमा पर्छन्। हाम्रो देशमा हिमाल, पहाड र तराई छन्, तर बाघको मुख्य घर भने तराईका घना सालका जङ्गल र ठुलो घाँसी मैदानमा हुन्छ। चितवन, बर्दिया, शुक्लापाट, फर्से र बाँके यी हुन् नेपालमा बाघ बस्ने मुख्य ठाउँहरू। चितवन, बर्दिया र फर्से त दक्षिणतर्फ भारतको वाल्मीकि, फिलिभित र दुधवा जस्ता जङ्गलसँग जोडिएको छन्। यसरी जङ्गल जोडिँदा बाघहरू सजिलै एक ठाउँबाट अर्को ठाउँ जान सक्छन्, आफ्नो शिकार खोज्न सक्छन् र आफ्नो परिवार बनाउन सक्छन्। 19औँ र 20औँ शताब्दीको सुरुवाततिर चितवन र शुक्लापाट बाघ मार्ने ठाउँको रूपमा परिचित थियो। त्यस समयमा राजा र दरबारका मान्छेहरूले जङ्गलमा ठुलो डेरा हाल्थे, हात्ती चढेर बाघ मारिन्थ्यो, पछि त्यही बाघलाई देखाएर गौरव गर्थे, मान्नु ठुलो पुरस्कार पाए जस्तै। 1950 पछि मलेरिया नियन्त्रण भयो र सडक बनेपछि यात्रा सजिलो बन्यो। त्यसपछि पहाडका धेरै मानिसहरू र परिवारहरू तराईतिर बस्न आए। मान्छेहरूले खेती गर्न वन फाट्दै गए, जङ्गली जनावरको शिकार गर्दै गए अनि बाघलाई चाहिने शिकार र बस्ने ठाउँ झन हराउँदै गयो। यसरी बाघको सङ्ख्या नेपालमा झन दिनदिनै घट्दै गयो। सन् 1920तिर एसियामा बाघको सङ्ख्या 1 लाख भन्दा बढी थियो, तर केही समयमै ती सङ्ख्या घटेर 3200 भन्दा कम मात्र बाँकी रहे। नेपालले सन् 1957मै पहिलो पटक संरक्षण सुरु गर्यो, मुख्यतः एक सिँगे गैँडा र यसको घर जोगाउने। तर ठुलो मोड आयो सन् 1973मा, जब चितवन राष्ट्रिय निकुञ्ज घोषणा भयो। त्यसपछि निकुञ्जको राम्रो व्यवस्थापना, चोरी शिकार रोक्ने काम र अनुसन्धान, यी सबैले बाघ मात्र होइन, अरू जनावरलाई पनि लोप हुनुबाट बचाउने आधार दियो। सन् 1980तिर चितवनमा बाघको सङ्ख्या करिब 80देखि 110सम्म पुगिसकेको थियो। कहिलेकाहीँ बाढी र शिकारका कारण बाघको सङ्ख्यामा उतार चढाव आयो, तर संरक्षणको बलियो आधार यसबाटै सुरु भयो। बाघलाई बचाउन एउटा मात्र निकुञ्ज पुग्दैन थियो। त्यसैले नेपाल र भारतले ठुलो योजना सुरु गरे, जसलाई तराई आर्क ल्यान्डस्केप भनियो। यो योजना करिब 25 लाख हेक्टेयर क्षेत्रफलमा फैलेको थियो। यसमा काटिएको जङ्गलहरू फेरि रोपिएका थिए, बाघ हिँड्नका लागि बाटोहरू जोगाइएको थियो अनि सामुदायिक वनलाई पनि बलियो बनाइएको थियो। त्यसैले केवल बाघ मात्र होइन, चितल, मृग, जङ्गली सुँगुर, नीलगाई जस्ता अरू जनावर पनि बढ्न थालेका थिए। र यही कारण संयुक्त राष्ट्र सङ्घले यसलाई संसारकै उत्कृष्ट संरक्षण योजना भनेर सम्मान दिएको थियो। बर्दिया र शुक्लापाट राष्ट्रिय निकुञ्जहरूलाई पनि अझै ठुलो बनाइयो। फर्से पनि छोटो सुधारतर्फ अगाडि बढ्यो अनि सन् 2010मा बाँकेलाई नयाँ राष्ट्रिय निकुञ्ज घोषणा गरियो। यसको परिणाम पनि देखियो। 2013मा बर्दिया र बाँके क्षेत्रमा 54वटा मात्र बाघ थिए, तर 2018सम्म पुग्दा त्यो सङ्ख्या बढेर 108सम्म पुगिसकेको थियो। सन् 2010मा एसियाका 13वटा टाइगर रेन्ज देशहरूले एउटा ठुलो सङ्कल्प गरे, TX2, अर्थात् 2022सम्म बाघको सङ्ख्या डबल बनाउने। ले मात्र यो लक्ष्य पुरा गरेन, अझै चमत्कारिक परिणाम दियो। 2010मा जम्मा 121 बाघ रहेको नेपालमा 2022को राष्ट्रिय सर्वेक्षणले 355 बाघ देखायो, करिब 3 गुणा बढी। यो ऐतिहासिक उपलब्धि नेपालका प्रधानमन्त्रीले ग्लोबल टाइगर डेको अवसरमा औपचारिक रूपमा घोषणा गर्नुभयो। र यो हो 2022को परिणाम। चितवनमा 128, बर्दियामा 125, फर्सेमा 41, शुक्लापाटमा 36 र बाँकेमा 25। यी सब कारणहरूले नै बाघहरू नेपालमा बाँच्न र बढ्न सके। शिकार नियन्त्रण, स्थानीय समुदायको साथ, वनको पुनर्जीवन, वैज्ञानिक निगरानी, दीर्घकालीन सरकारी योजना, यी पाँच आधारले गर्दा नेपालमा बाघहरूको भविष्य सुरक्षित भएको छ। बाघको सङ्ख्या बढ्नु राम्रो कुरा हो, तर त्यससँगै चुनौती पनि बढ्छ, विशेष गरी बफर जोन र सामुदायिक वनमा। पछिल्ला वर्षमा घातक द्वन्द्व केही घटेको देखिए पनि गाईबस्तु मारिने, घाँस दाउरा वा च्याउ टिप्न जाँदा आक्रमण हुने घटनाहरू अझै भइरहेको छन्। यसको समाधानको लागि नयाँ उपायहरू प्रयोग गरिँदैछन्, जस्तो सेफ कोरिडोर बनाउने, वन प्रयोगमा समय सीमा ठोक्ने, गोठालालाई इन्सुरेन्स दिने, अर्ली वार्निङ सिस्टम ल्याउने अनि टाइम सेयरिङ, जहाँ मानिस र बाघ दिन र रात फरक समयमा सक्रिय हुने। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तल कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस्। धेरै धेरै धन्यवाद।